ताली यो डायलगको लागि, जसलाई अरू कसैले चोट दिन सक्दैन त्यसलाई आफन्तले चोट दिन्छ, जसको ज्वलन्त उदाहरण म पनि हुँ।
यो चाहिँ
कसलाई, संसितालाई भनेको होइन र यो?
हो, तिमीहरू त नेगेटिभ, तिमीहरू दिमागमै नेगेटिभ किरा छ, निखिललाई जसरी हुन्छ फ्लप बनाऊ भन्ने छ होइन, तिमीहरूले त्यही सोच्नु थाहा थियो। यो धेरै नेपालीलाई मनपर्ने चिज डायलग हो यो, जसलाई अरू कसैले चोट दिन सक्दैन नि त्यसलाई आफन्तहरूले चोट दिएर हुन्छ क्या।
वास्तविक जीवनमा पनि मेल खायो निखिल उप्रेतीसँग दाइ।
कसरी?
सञ्चिता लुइटेल र अहिले उहाँको
धेरै धेरैलाई मेल खान्छ, मलाई मेल खायो, तिमीलाई मेल खायो होला, तिमीलाई मेल खायो होला, उसलाई मेल खायो होला, सबलाई मेल खान्छ कि।
ए
किनभने हाम्रो नेपालमा अलिकति खुट्टा तान्ने बानी छ क्या, पछाडिबाट खन्जर भोग्ने बानी छ। त्यस्ता मान्छेहरूको लागि निखिलले होइन, यसको राइटर पनि निखिल उप्रेती हो है, निखिल उप्रेतीको लागि यो डायलगको लागि चाहिँ ताली, जसलाई अरू कसैले उ गर्न सक्दैन त्यो आफन्तले चाहिँ गिजोलिरहेको हुन्छ क्या। दामी।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु, आज झन् धेरै आराम छु, धेरै ठिक छु।
होइन, के कारणले तपाईँलाई एकदम आराम भयो आज चाहिँ?
भर्खरै हाम्रो निखिल उप्रेतीजीको नयाँ मुभी आचार्यको टिजर हेर्ने मौका पाएँ होइन।
हजुर।
एकचोटि मात्र के मैले 10-12 चोटि दोहोऱ्याइ थोराइ हेरेँ होइन, एकदमै मजा लाग्यो। आचार्यको टिजर हेरेर म एकदमै खुसी छु।
होइन, आचार्य जस्तो राम्रो टिचर छ र भने बवाल लाग्यो तपाईँलाई?
भयङ्कर छ, राम्रो मान्ने मान्छेलाई राम्रो छ, नराम्रो मान्ने अब तिमीहरू जस्तो दुश्मनहरूको लागि नराम्रो पनि हुनसक्छ होइन।
होइन, त्यस्तो नभन्नु न जय सर, धेरैजना दर्शकहरूले के भन्
तर समग्रमा चाहिँ होइन, त्यो म प्रश्न सोध्न साथ बुझिहाल्छु कि प्रश्न के आउँदैछ भनेर होइन। त्यो साधारण हाम्रो जुन नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूको लागि आचार्यको टिजर चाहिँ होइन आजसम्मकै सबैभन्दा बेस्ट आएको छ।
तर धेरैजनाले त यस्तो पनि झुर फिल्म यो के हो यो भनेर भनिरहेका छन्।
मैले प्रश्न बुझिसकेँ नि, त्यही भएर भने मैले तिमी जस्तै दुश्मनहरूको, निखिल उप्रेतीको दुश्मनहरूको लागि झुर भयो होला होइन।
तपाईँ के भन्दै हुनुहुन्छ आचार्यलाई?
मैले त्यो टिजरको सबै मैले कमेन्टहरू पनि हेरेँ, एउटा नराम्रो कमेन्ट छैन। यत्तिको टिजर आउँदा पनि होइन नराम्रो हो झुर हो भन्ने त होइन, मान्छे नै होइन, तिनीहरू पशु हो।
ए भने पशु हो, अनि झुर भन्न पाइँदैन, राम्रो राम्रो भन्यो, नराम्रो नराम्रो भन्नु पर्यो।
पशुले मात्र भन्छ। झुरलाई झुर भन्नुपर्छ, झुरलाई झुर भन्नुपर्छ होइन। विज्ञापन पाइन भन्दैमा, पैसा पाइन भन्दैमा होइन, यत्तिकै झुर भन्ने मान्छेलाई चाहिँ म मान्छे नै भन्दिनँ, म पशु भन्छु। जसले आचार्यको टिजर हेरेको छ सबले राम्रो मानिरहेछ, तिमी बाहेक।
तर धेरैजनाले त यो आचार्यको टिजर हेरि सुन्नु सुन्नु सुन्नु, धेरैजनाले के भन्नुभयो, आचार्यको टिजर हेरिसकेपछि हावा हावा छ अरे क्या, बढी हावा भयो अरे क्या त्यो टिजर चाहिँ।
धेरैजना, तिमी एकजना धेरै हुँदैन नि त। एकदम त्यो भन्ने मान्छे मेरो अगाडि ल्याउनु पर्ने, तिम्रो मनको कुरा भनेर हुन्छ, त्यो तिम्रो मनको कुरा भनेर हुन्छ।
होइन, मनको कुरा होइन, अरूले भनेका छन् त मलाई, खुद भनेका छन्, भेटेरै भनेका छन्।
ए यता आचार्यको टिजर लाउ त ज्याक्सन, भन्दै गर, आचार्यको टिजर पनि लाउ, हेर्दै यसो रिभ्यू पनि हानौँ होइन।
एकचोटि नभए हेर्नु न।
पहिला सबभन्दा पहिला चाहिँ म कमेन्ट हेर्छु, 3000 भन्दा बढी कमेन्ट छ होइन। 3000 भन्दा बढी कमेन्टमा सबैमा आचार्य बेस्ट भनेर आएको छ। तिमीले कसरी भन्यो?
कमेन्ट त किन्न मिल्छ भन्ने तपाईँ नै होइन।
तपाईँ साइबर सेना त्यत्रो देख्नु भएको छैन, कमेन्ट किन्नै मिल्छ भन्नुभएको छ तपाईँले पहिले नै।
मैले कमेन्ट किन्न मिल, कमेन्ट पनि किन, म आचार्यमा, मैले आचार्यमा खेलाएको छु भने कहिले भनेको छु, कहिले भनेको छु मैले आचार्यमा खेलाएको छु भनेर?
अहिले आचार्य आफूले खेल्यो भने भन्दैमा चाहिँ तपाईँले चाहिँ होइन, तपाईँको रोल छ, भूमिका जत्रोसुकै होस्,
तिमीले कसरी रहेनछ भने के गर्छौ, रहेनछ भने के गर्छौ? म आचार्यमा रहेनछु भने के गर्छौ?
रहेनछ भने मेरो कान काटिदिनु होला नि त।
त्यो तिमी त्यो एकजना कान काट्ने दिदी भन्छ नि एमालेको, तिमी त्यही ऱ्याङ्किङको रहेछौ। जस्तै होइन, भ्युज पनि किन्न मिल्छ, कमेन्ट पनि किन्न मिल्छ होइन, लाइक पनि किन्न मिल्छ, तर त्यो रेसियो हामीले हेर्दाखेरि थाहा पाउँछौँ क्या। त्यही भएर निखिल उप्रेतीको धेरै खुट्टा नतानु, कहाँबाट सञ्चालित छौ त्यो मलाई थाहा छ होइन, कोबाट सञ्चालित छौ त्यो पनि थाहा छ होइन।
के भन्दै हुनुहुन्छ, कोबाट सञ्चालित छौँ हामी?
तिमीले यहाँ यत्रो क्यामेरा बोकेर यहाँ 50-60वटा क्यामेरा बोकेर आएको कारण पनि त्यही हो होइन।
चाहिँ कोबाट सञ्चालित छौँ?
तर राम्रोलाई राम्रो नै भनिन्छ होइन। टिजरमा नेपाली फिल्म पनि यतिको बनाएको छ, बनेको रहेछ भनेर म चाहिँ गर्व गरिरहेको छु, किनभने कि म नेपाली हुँ।
ए
नेपालमा यतिको फिल्मको टिजर आउँदाखेरि म चाहिँ एकदमै खुसी छु।
एकचोटि हामी टिजर हेर्न सक्छौँ?
टिजर मैले 50 चोटि हेर्छु, तिमीहरूलाई फेरि वाउला नि त।
ल हेरौँ न त एकचोटि।
पहिला विदेशमा नि सुटिङ छ भने थाहा पाइयो होइन, एउटा रिभ्यू जस्तो गरिदिउँ नि त।
हुन्छ
एउटा डेन्जरै तालुखुइले भिलेन पनि छ भन्ने थाहा पाइयो। मेकिङ हेर न, एङ्गलहरू हेर क्या। अब यसमा चाहिँ मैले अलिकति प्रतिक्रिया दिएँ, ए यता यता हेर है, यता हेर, उता खाने खुसी गर्ने।
हजुर, भन्नुहोस् न, भन्नुहोस्। ओके ओके
एउटा कुरो यो डाइलग आयो नि, ल म त एकदम रिभ्यू गर्ने भनेपछि साँच्चीकै रिभ्यू गरिदिन्छु।
हजुर।
यो अगाडिको डाइलग त्यति अलिक ठिकठाक लाग्यो, चित्त बुझेन।
ए
बिराज भट्ट जतिको त्यो डायलग डेलिभरी चाहिँ छैन है दाइ।
यो बिराज भट्ट होइन नि त, यो बोल्ने मान्छे अर्कै ऊ हो, यो कसले बोलायो मलाई थाहा छैन।
छैन है, सामान छैन।
यो निखिलजीको आवाज पनि होइन, यो बिराज भट्टको बिचमा नाम नल्याउ न, हामी निखिलजीको फिल्मको प्रमोसन गर्दैछौँ, त्यही भएर परिचालित भएर कोही पनि नआऊ भन्दैछु।
ए ए
यसको अगाडिको डाइलग मलाई त्यो पहिल्यैदेखि क्या जब जब यो धरतीमा अन्याय हुन्छ पापले सीमा नाग्छ भनेर त्यो टाइपको भयो, ठिकठाक भनिदिएँ मैले। रिभ्यू भने यो। अब यहाँ भनिदिन्छु, हेलिकप्टर अरू फिल्ममा नि युज नभए होइन भएको, हेलिकप्टरबाट धेरै फिल्ममा मान्छे हाम फाले पनि छन्, धेरै भन्ने मतलब निखिलजी नै हाम फाले हो पहिला, अरू हिरोहरूले त त्यसले आँट गरेको छैन। बरु हाम्रै फिल्म एउटा मिसन लभ इन सिक्किममा हाम्रो रुस्मा राईजीले हाम फाल्नु भएको थियो होइन, हिरोमा हाम फाल्ने पनि निखिलै हो। मैले एक्सनमा क्रान्ति, नयाँ क्रान्ति भनेको थिएँ, कारण यही हो। अरू हिरो भए हेलिकप्टरबाट हाम फाल्थ्यो मात्रै, अब उहाँले आफ्नो त्यो पाइलट त्यो के भन्छ यसलाई विकास, प्याराग्लाइडिङको ऊ पाइलट पनि हो भनेर निखिलले यहाँ प्रुभ गरिदिएको छ।
प्याराग्लाइडिङ
उहाँ लाइसेन्स प्राप्त पाइलट पनि हो। र अरू हिरो भए हेलिकप्टरबाट हाम फाल्थ्यो मात्रै, उहाँले चाहिँ होइन हेलिकप्टरबाट हाम फाल्नुहुन्छ, त्यसपछि प्यारासुट खोल्नुहुन्छ, त्यसपछि कहाँ जानुहुन्छ, गाडीभित्र जानुहुन्छ क्या। निखिल भएपछि अलिकति नयाँ आउने भएन, त्यही हो। अनि गाडीभित्र जाने मात्र होइन कि होइन, गाडीभित्र छिरेर होइन हिरोइनले ड्राइभ गरेर आउँछ, हिरोइनले तानेर ऊ आफैले ड्राइभ गर्छ क्या। यसलाई भनिन्छ निखिल उप्रेती
हिरो भनिन्छ हो?
Super hero.
होइन त जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अहिले पनि धराबाट सात तलाबाट हाम फाल्ने, हेलिकप्टरबाट हाम फाल्ने,
ए के भन्नुहुन्छ यार,
हो, यसमा यसको पनि जवाब छ, मसँग यसको पनि जवाब छ।
के आँट दिइरहेको छ निखिल उप्रेती?
दर्शक त बदलिसक्यो नि जय सर होइन र?
बदलिसक्यो त्यही त। ए अस्ति भर्खर सुपरम्यान आउँदाखेरि एउटा माकुराले टोकेका मान्छे चाहिँ जाली हान्दै जाँदा वा सुपरम्यान भन्ने तिमीहरू होइन। अनि एउटा नेपाली हिरोले आफै, उनीहरूको त सबै भिएफएक्स हो, निखिल उप्रेतीले साँच्चैकै हेलिकप्टरबाट हाम फालेर यत्रो एक्सन गर्दा चाहिँ जमाना कहाँबाट कहाँ पुगिसक्यो। अनि एउटा कति रिस गर्छौ तिमीहरूले भने त्यहाँबाट थाहा हुन्छ यो के हो त, जमाना कहाँबाट कहाँ पुगिसक्यो भने होइन।
कहाँ हामीले रिस गर्नु?
स्पाइडरम्यान अस्ति भर्खर चलायो हो, हेर होला नि स्पाइडरम्यान, हुन त इङ्ग्लिसमा बुझ्दैन होला के हेर्थ्यो र होइन, हिन्दीमा पनि आएको छ होइन, हिन्दी डब भएर नै आएको छ, हेर होइन। स्पाइडरम्यान 1देखि हेर होइन, त्यो हिरोलाई एउटा माकुराले टोकिदिन्छ क्या सुरुमा, अनि माकुराले टोकेपछि उसले पनि त्यो के अरे माकुराले जस्तै जाल हान्न सकिन्छ, त्यस्तोलाई चाहिँ हामी पत्याउँछौँ होइन, वा स्पाइडरम्यान भन्छौँ। यहाँ त होइन उनीहरू स्पाइडरम्यान, यहाँ हाम्रो Nikhil man, original Nepali man. जवाब पायो होइन। अर्को नि हेर्दैछौँ, शुक्रराजको नि अलिकति तारिफ गरिदिइहाल्नु, उहाँ मेरो एकदम पहिलेदेखिको मित्र हो, हाम्रो हिमाल केसी वरिष्ठ द्वन्द्व निर्देशक हिमाल केसीको असिस्टेन्ट पनि हुनुहुन्थ्यो होइन।
असिस्टेन्ट।
उहाँले यो फिल्मबाट होइन यति काम पाउनेवाला छ कि, यति काम पाउनेवाला छ कि मैले पनि कुनै दिन भविष्यमा फिल्म बनाएँ भने उसैलाई फाइट डाइरेक्टर लिन्छु। शुक्र एकदम अल the best, राम्रो काम छ। अरू हिरो भए लौरो मात्र चलाउँथ्यो क्या, यो लौरो हो हामी भए नि यही हो क्या चलाउने, यताबाट पछाडिबाट लाने हान्ने।
यहाँ चाहिँ आगो छ भनेर होला होइन?
होइन दाइ त्यस्तो नगरौँ,
अब निखिलजी भएपछि के भयो, उसले दुईतिर आगो लगायो क्या, यसलाई भनिन्छ सुपरम्यान होइन आशिष, नेपाली म्यान।
यो त पहिला पनि गर्थ्यो होइन र आगो लाएर त
आगो लगाएर कसैले पनि गरेन, पहिलोचोटि हो।
हो र भने
लौरो त मैले गरेको छु आजभन्दा 20 वर्ष अगाडि राजु राजाराममा लौरो लिएर आउँछु, लौरो भाँचेर होइन दुइटै खेर घुमाउने सबभन्दा पहिला गर्ने चाहिँ मै हुँ, फेरि लाठी घुमाउने राम्रो खेलाडी हुँ। तर हामीले पनि त्यो दुईतिर आगो लगाएर चाहिँ आँट गरेको थियौँ, हेर्नलाई सजिलो छ, दुईतिर आगो लगाएर घुमाउँदाखेरि होइन त्यो आगो आफ्नै अनुहारमा नि आउँछ, राप आउँछ, थाहा रहेछ त, थाहा त छ, तिमी पनि असिस्टेन्ट डाइरेक्टर भइसक्यो मान्छे हो होइन।
रापले चाहिँ
निखिल भने यो हो क्या, तिमी हामी भए चाहिँ होइन जिम्नास्टिक गरेपछि होइन, जस्तै मैले तिमी भिलेन भयो, तिमीलाई मैले के हाने जिम्नास्टिक गरेर गएँ, नर्मल हुन्थ्यो। यहाँ निखिल उप्रेती थियो, ऊ कहाँ गयो, गाडी माथि गयो क्या। यसलाई भनिन्छ नेपाली म्यान निखिल उप्रेती। यो सुपरम्यान होइन, यो स्पाइडरम्यान होइन,
ए
होइन। अझ पाइन्छ क्या।
हेर्दै जाऊँ न।
अरू हिरोले पनि टुप्पी पाला मैले धेरै देखाएको छु होइन। निखिल उप्रेतीको टुप्पीमा अर्कै चिज छ यहाँ आचार्यमा, सबले हेर्नु होला टिचरमा गएर। उसले त्यो आफ्नो टुप्पीलाई पनि हतियार बनाइदियो क्या, एउटाको आँखै क्वाप्पै खाइदिन्छ टुप्पीले टमाटर घुमेर। यसलाई भनिन्छ के अरे
निखिल म्यान,
नेपाली म्यान। उसले थाहा भइसक्यो, no Superman, no Spiderman, this is Nepali man Nikhil Upreti.
यसलाई भन्छ हावा भन्ने।
ताली यो डायलगको लागि, जसलाई अरू कसैले चोट दिन सक्दैन त्यसलाई आफन्तले चोट दिन्छ, जसको ज्वलन्त उदाहरण म पनि हुँ।
कसलाई? संसितालाई भनेको होइन र यो?
हो तिमीहरू त नेगेटिभ, तिमीहरू दिमागमै नेगेटिभ किरा छ, निखिललाई जसरी हुन्छ फ्लप बनाऊ भन्ने छ होइन, तिमीहरूले त्यही सोच्नु थाहा थियो। यो धेरै नेपालीलाई मनपर्ने चिज डायलग हो यो, जसलाई अरू कसैले चोट दिन सक्दैन नि त्यसलाई आफन्तहरूले चोट दिएर हुन्छ क्या।
यो चाहिँ वास्तविक जीवनमा पनि मेल खायो निखिल उप्रेतीसँग दाइ।
कसरी
सञ्चिता लुइटेल र अहिले उहाँको
धेरै धेरैलाई मेल खान्छ, मलाई मेल खायो, तिमीलाई मेल खायो होला, तिमीलाई मेल खायो होला, उसलाई मेल खायो होला, सबलाई मेल खान्छ कि।
ए
किनभने हाम्रो नेपालमा अलिकति खुट्टा तान्ने बानी छ क्या, पछाडिबाट खन्जर भोग्ने बानी छ। त्यस्ता मान्छेहरूको लागि निखिलले होइन, यसको राइटर पनि निखिल उप्रेती हो है, निखिल उप्रेतीको लागि यो डायलगको लागि चाहिँ ताली, जसलाई अरू कसैले उ गर्न सक्दैन त्यो आफन्तले चाहिँ गिजोलिरहेको हुन्छ क्या।
दामी।
हानिहाल्छ।
ओएसआर झन् डेन्जर छ। जे छैन टिजर मैले यो 11औँ पटक हेरेँ होइन, टिजर एकदम राम्रो बनेको छ।
हजुर।
कहिले आउला असोज 9 गते भनेर कुरिरहेको छु। यो त 1.5 मिनटको एउटा टिज गर्ने चिज हो, टिजर हो। अब ट्रेलर के आउला तिमीहरू अब कल्पना गर्दै गर। टिजरले यहाँ धेरैको सातो गइसक्यो, सातो पुत्लो उडिसक्यो। दुर्गेश थापाको एउटा गीत यसमा ठ्याक्क फिट बसिरहेछ, दुश्मन हेरेको हेरे।
जस्तो सुकै भए पनि नराम्रो भए पनि तपाईँले चाहिँ प्रशंसा गर्न चाहिँ नछोड्ने क्या है।
तिमीहरूले भयङ्कर गाली खानेवाला छ यार।
होइन, जहिले पनि निखिल नजिक हो भनेर चाहिँ तपाईँले प्रशंसा
यो आशिष नेपाल भनेर को रहेछ भनेर धेरैले खोज्नेवाला छ।
होइन, हेर्दाखेरि चाहिँ ट्रेलर चाहिँ टिजर चाहिँ राम्रै लाग्छ जय सर होइन, जब हलमा गइसकेपछि दर्शक चाहिँ होइन यस्तो पनि के भएन, जसको पनि हो कि जस्तो तपाईँको एक्सन टाइपको भए पनि होइन स्टोरी खल्लो हुन्छ क्या।
ट्रेलर जस्तो फिल्म भएन भन्नु पऱ्यो। त्यो तिमीहरूले भन्न मिल्छ, त्यो कहिले भने होइन, त्यो कहिले भन्न मिल्छ भने असोज 9 गते आचार्य आउँदैछ देशभरि होइन, 9 गते हेरेर 9 गते बेलुका अथवा 10 गते तिमीहरूले भन्न मिल्छ।
हजुर।
तर अहिले नै होइन हावातालमा यति राम्रो टिजर आइरहेछ होइन, त्यही पनि तिमीहरूले यसरी विवादमा ल्याउने काम नगरिदेऊ भन्न चाहन्छु।
दर्शकलाई आँखामा छारो हालेको हो क्या यो चाहिँ, हेर्दा त टिजर राम्रो बवाल आँखा देखिन्छ
कसरी अनि राम्रो छ होइन, मान्यो होइन।
होइन होला,
अब तिमीलाई भविष्यको कुराहरू फिल्म चाहिँ कस्तो छ भन्ने होइन, अब त्यसको लागि त 9 गते कुर्नु पऱ्यो, असोज 9 गते।
अनि कुर्ने त्यो पनि कुर्दा कुर्दै आशा हुन्छ नि हाम्रो, त्यो निराशामा परिणत हुन्छ क्या।
सबभन्दा पहिलो सो हेर्न नै तिमी जानेवाला छ, मलाई थाहा छ फेरि
म होइन हेर्नु त पऱ्यो नि, कस्तो छ भनेर हेर्नु परेन र।
सबै। मैले त हेरिसकेको छु,
दाइ निखिलले यसबाट हेलिकप्टरबाट रियल हाम फालेको यसमा।
रियलै हो नि। त्यसको मेकिङको भिडियोहरू आउँदैछ त। अब निखिल उप्रेती मात्रै एउटा यस्तो कलाकार हो जसको होइन आजसम्म कसैले डुप्लिकेट गर्नु परेको छैन क्या। नत्र नेपाली फिल्ममा डुप्लिकेट हुन्छ नि, सेकेन्ड मै हुँ।
गर्छन्, डेमो गर्छन्।
त्यो आशिषलाई पनि थाहा छ। म खेला फिल्ममा आशिषले नि धेरै फिल्ममा चिफ असिस्टेन्ट डाइरेक्टर भएर काम गरिरहेको छ। मेरो पनि आजसम्म 300 प्लस फिल्म छ होइन, आजसम्म मेरो पनि कसैले डुप्लिकेट गर्नु परेको छैन क्या। निखिल उप्रेती पनि त्यस्तै हो।
अब यसले भनेपछि ज्वालामुखी नै ल्याउने पर्यो है।
यसमा अर्को एउटा हिरो पनि थपिदिइहालेँ, हाम्रो बिराज। बिराज पनि आजसम्म कसैले डुप्लिकेट गर्नु परेको छैन।
भट्ट होइन,
ऊ पनि आफै गर्ने मान्छे हो।
अब नेपाली फिल्म इन्डस्ट्रीमा अब ज्वालामुखी नै आउने हो यो फिल्मले
आउँछ आउँछ, तहल्का पिट्छ।
तहल्का पिट्छ आचार्यले।
मलाई तिमीहरूको अनुहार देखेर थाहा भइसक्यो, तहल्का पिट्ने भइसक्यो।
ए अहिले खुसी हुनुभएको छ, पछि रुनु पर्ला है जय सर। अहिले जति हामी खुसी हुन्छौँ नि धेरै खुसी पनि हुनु हुँदैन अरे कि।
9 गतेपछि पनि इन्टरभ्यू गरौँला, तिमीहरू कहाँ जान्छौ म कहाँ जान्छु, यतै त हो होइन। 9 गते मलाई चाहिँ होइन कहिले आउला जस्तो अझ ट्रेलरसम्म त मैले हेरिसकेँ, के कुरा गर्नु, ट्रेलरसम्म त हिजो हेरिसकेँ मैले।
होइन। यसमा साउथ
जुन अब 1-2 हप्तापछि 2-3 हप्तापछि रिलिज हुन्छ, ट्रेलर आएपछि त झन् होइन के के हुनेवाला छ हुनेवाला
दाइ, यसमा त साउथ कलाकारहरू पनि देखियो नि, कमेडियन चलेकाहरू पनि देखियो नि, को को छन् अरू?
छ। यसमा टिजरमा राखेकै छैन धेरै कलाकार, टप टप बलिउड आर्टिस्टहरू पनि छ यो फिल्ममा।
को को हुनुहुन्छ नाम थाहा छ हजुर?
अहिले किन भन्नु, अब निखिलजीले लुगाएको छ, मैले आएर प्याट्ट खोलिदिएँ नि होइन।
ए यो कमजोरी चाहिँ तपाईँहरूको क्या, लुगाउने चाहिँ होइन, बाहिर पर्दाफास नगर्ने क्या।
किन अब दर्शकहरूलाई एउटा सरप्राइज प्याकेज त हुनु पऱ्यो नि त। के फिल्म भने अहिले कम त गाह्रो छ, घरमा बसेर त मोबाइलमा फिल्म हेरिरहेको त हुँदैन, हलमा गएर टिकट काट्नु पऱ्यो, टिकटभन्दा महँगो पार्किङ छ, पार्किङभन्दा महँगो भुटिया मकै छ होइन, अनि चिसो तातो सबै त्यो छ। अनि यत्रो अमूल्य समय खर्च गरेर, यत्रो खर्च गरेर फिल्म हेर्न गएपछि होइन फिल्म हेरे जस्तो होस् न। यो फिल्म हेर्दाखेरि आचार्य भन्ने फिल्म हेर्दाखेरि होइन फिल्म हेरे जस्तो महसुस हुन्छ, किनभने मैले होइन यो एडिटिङ डबिङहरूमा मिक्सिङहरूमा यो फिल्म हेरिसकेको छु कि पुरै
तपाईँले यो टिजर हेरिसकेपछि आचार्यको कस्तो लाग्यो? साउथ प्याटर्न जस्तो लाग्यो लागेन तपाईँलाई?
लाग्यो एकदम।
लाग्यो? डिटु छ?
डिटो भन्ने हुँदैन, जस्ट राम्रो लाग्यो। साउथ प्याटर्न ऊ प्याटर्न भन्ने छैन होइन, म नेपाली प्याटर्न नै भन्छु। फाइट एक्सन हुँदैमा साउथ प्याटर्न भन्नुहुन्न क्या। जस्तै पहिला 12 गाउँको टेलर आउँदा नि साउथ प्याटर्न भन्थ्यो होइन, चल्नु त चल्यो नि, एक्सन फिल्म चल्दैन भन्थ्यो, चल्यो। अब यसमा नि साउथ प्याटर्न, त्यो त म त गर्व गर्छु, किनभने नेपाली बजेटमा निखिल उप्रेतीले साउथ प्याटर्न देखाइदियो भनेपछि योभन्दा ठुलो कुरो के भयो र? यो त बवाल भयो नि त होइन। त्यही भएर मलाई चाहिँ एकदम गजब लागिरहेछ।
यसले कति करोड हान्न सक्ला दाइ?
त्यो त अब फिल्म चलेपछि हुन्छ होइन, म कुनै ज्योतिष त होइन होइन, हुन त मैले भनेको कुरो सबै चिज मिल्छ होइन, तर यो फिल्म लङ लास्टिङ जानेवाला छ। इनिसियल कन्फर्मै हान्छ। इनिसियल त निखिल उप्रेतीको आजसम्मको फिल्ममा जति जुन जुन ठुलो इनिसियल छ नि त्योभन्दा ठुलो इनिसियल हान्ला, त्यो चाहिँ म अहिले भनिदिन्छु होइन। अब लङ लास्टिङको कुरामा कति करोड कमाउँछ भन्ने कुरामा होइन, अब यसको कथावस्तुले दर्शकलाई कतिको सुन्छ, कथावस्तुले अलिकति मात्र छोइदियो भने होइन यो फिल्म तिहारसम्म जान्छ। फेरि मलाई चाहिँ मन पऱ्यो
भनेपछि दसैँमा आउने प्राय फिल्मलाई सोत्तर बनाउँछ यसले।
होइन, यो 70 बनाउँछ भने यो भाषै युज गर्नुहुन्न। कुनै पनि फिल्म राम्रो चल्यो भने होइन हामीले साथ दिने हो क्या। जस्तै अहिले गौँथलीले 25 करोड माथिको व्यापार गरिसक्यो होइन, हामी त खुसी हुनुपर्छ क्या। एउटा फिल्म चल्दाखेरि होइन सयौँ हजारौँले रोजगारी पाइरहेको हुन्छ क्या। निर्माताहरूले फिल्म बनाउन जोसिन्छन्, हौसिन्छन् होइन। त्यो कारणले गर्दाखेरि सबै नेपाली फिल्म चल्नुपर्छ। आचार्य त झन् विशेष छ, चल्छ नै।
होइन दाइ, अनि बिराज भट्टको फिल्म आउन लाग्दा चाहिँ तपाईँ खुलेर विरोध गर्नुहुन्थ्यो, तर निखिलदेखि चाहिँ तपाईँ थुरथुर थुर हुनुहुँदो रहेछ होइन?
काम हुँदो रहेछ क्या।
अहिले तारिफ गरिरहनु भएको छ दाइ, निखिलदेखि तपाईँलाई डर लाग्ने रहेछ।
यहाँ हो नि, एकदम डराएर मैले प्यान्टमै मुतिदिएँ
होइन त्यो त देखिसक्यो नि दाइ, तपाईँले
हेर त यहाँ हाम्रो नेपालमा के छ नि होइन, विरोध गर्दा पनि सुख पाइँदैन, सपोर्ट गर्दा नि सुख पाइँदैन होइन। म त जसरी हुन्छ नेपाली फिल्मको प्रमोसन गरिदिने हो, त्यो नि फ्रीमा हो।
होइन तपाईँलाई निखिलदेखि डर चाहिँ लाग्छ दाइ, जे भने पनि।
एकदम डराएर मैले यहाँ मुतिसकेँ भने प्यान्टमै मुतिसकेँ, यहाँ मुनि पनि आइसक्यो कि क्या
होइन ट्रेलरमा केही न केही नकारात्मक कुरा त छन् नि त दाइ, तर तपाईँ भन्नै चाहनुहुन्न।
होइन। के मैले भने त अगाडिको डायलग नर्मल भयो, जब जब यो धरतीमा पापले सीमा नाग्छ भन्ने टाइपको होइन, महाभारत पालादेखिको अलिकति दुई लाइन चाहिँ त अलिकति रिपिट जस्तो लाग्छ, तर जति पनि यो टिजरमा देखाइएको छ नि नेपालमा फर्स्ट टाइम छ क्या। कुन चाहिँ माइकालालले हेलिकप्टरबाट हाम फालेर गाडीमा ल्यान्डिङ गरेर हिरोइनलाई सारेर बस्नु सक्छ यार, यतिको आँट निखिल उप्रेती बाहेक कोही पनि छैन क्या।
होइन, अनि तपाईँले अघिदेखि नेपाली मेन नेपाली मेन भन्नुभयो, तर यो ट्रेलर हेर्दा चाहिँ साउथ इन्डियन जस्तो लाग्यो। त्यो म्युजिक म्युट गरेर हेर्ने भए त
पहिला ट्रेलर र टिजरमा भिन्नता छुटाउन सिक, यसलाई टिजर भनिन्छ।
टिजर।
टिजर म्युट होइन त, टिजर म्युट गरेर हेर्ने भने त यो त साउथ इन्डियन मुभी जस्तो पो देखिन्छ त दाइ।
ट्रेलर अब एक दुई हप्तापछि आउँदैछ, यसलाई त गर्व गर्नुपर्छ। अहिले भनेपछि मैले नेपालको बजेटमा 2-4 करोड 5-7 करोडमा होइन साउथ इन्डियाको अरबौँ रुपियाँमा बन्ने फिल्मको झल्को आयो भनेपछि योभन्दा ठुलो खुसीको कुरा के हो र? हाम्रै नेपाली प्राविधिकहरूले, हाम्रै नेपाली कलाकारहरूले, निर्देशकहरूले, निर्माताहरूले होइन साउथलाई बिर्साउने एउटा टिजर आउँछ भने त योभन्दा ठुलो खुसीको कुरा के भयो र?
दाइ जसको हेर त्यसकै राम्रो हुन्छ दाइ होइन, बिराज भट्ट त्यस्तै छन् होइन। एक्सन किङ चाहिँ को रह त
एक्सन किङ पहिलाको शिवश्रेष्ठ हो, त्यसपछि दुवै हो,
होइन, निखिल र विराजमा
अनि एउटालाई छान्नु पर्दा चाहिँ एक्सन कसको राम्रो
दुवैको एक्सन राम्रो छ, तर दर्शकहरूले एक्सन किङ भनेर शिवश्रेष्ठपछि दिएको चाहिँ निखिल उप्रेतीलाई हो होइन, जसरी महानायक राजेश मलाई बनाएको छ।
हो? स्टन्ट गर्नमा एकदम माहिर
अब एक्सनको कुरा नि हो भने निखिल र बिराज दुवै राम्रो छ, दुवैको प्याटर्न भिन्दै छ। बिराज त ल्यान्ड फाइटमा तगडा छ होइन, त्यो पन्च हान्दा नि साँच्चीकै हाने जस्तो लाग्छ क्या, मान्छे नि ज्याङ्गो छ हाइटी होइन, किक हान्दा नि साँच्चीकै हान्यो कि भनिन्छ, साँच्चीकै हान्छ पनि त्यो मोरले।
हो। हो।
फेरि मै बिराजसँग थुप्रै फिल्ममा भिलेन खेलेको छु नि त, एकचोटि मेरो यो दाहिने हातको पातै झन्डै उडाइदिएछ, भागी भागी नजाऊ कि के भन्ने फिल्ममा फ्लाइङ किकमा। बिराज भट्ट त्यत्रो 6.5 फिटको मान्छेले फ्लाइङ किक भनेर त स्प्रिङ बोर्डबाट उफ्रेर हान्छ नि त, एक त स्प्रिङ बोर्डको फोर्स, त्यही माथि त्यो 100 किलोको मान्छे 6.5 फिटको मान्छे त्यो के यहाँ लाग्दा के भयो होला क्या, तिमीहरू भए त त्यहाँ हस्पिटल लानु पर्थ्यो 3 महिनालाई। अनि ल्यान्ड फाइटमा चाहिँ होइन बिराज भट्ट तगडा, किकिङ सिकिङ सबै होइन, रियाक्सन होइन, अनि यो अरू हुन्छ नि फ्यान्टासी फाइटमा होइन
उडेर
उड्नेमा यताउति।
उड्ने गुड्ने होइन हाम फाल्ने, अनि यो रोलिङ सोलिङ जिम्नास्टिक, यसमा चाहिँ होइन निखिल उप्रेती तगडा। दुवै आफ्नो ठिक छ, म त दुवैलाई एक्सन किङ नै भन्छु।
दाइ अब बिराज भट्टको 12 गाउँ त सुपरहिट भइसक्यो, निखिल उप्रेती पनि लामो समयपछि अब कमब्याक गर्दैछन्, उसलाई पनि च्यालेन्ज छ नि त दाइ निखिललाई।
छ निखिलले को नि कमब्याक बिराजको जस्तै भइदियो भने होइन तब अब नेपाली फिल्म इन्डस्ट्री फेरि त्यस्तै भएर आउँछ क्या।
दाइ कतिपयले त भन्छन् नि फेरि निखिल र विराजको चाहिँ पानी बाराबारको सम्बन्ध छ अरे, बोलचालै बन्द भन्छन्, के हो त अनि?
भर्खर अहिले म यहाँ बन्देको स्टुडियोमा थिएँ, त्यहाँ यहाँ तिमीहरूले मलाई भेट्नुभन्दा अगाडि निखिल बिराज उनीहरूसँगै थियो समीरहरू,
ए
मित्रता छ,
किनभने त्यही एउटै स्टुडियो बन्देको स्टुडियोमा यहीँ त्यो पहेँलो पुलभन्दा उता निखिलको यतापट्टि काम भइरहेछ, यतापट्टि कोठामा, यतापट्टि बिराजको भइरहेछ, उनीहरूसँगै हामीसँगै म भर्खर अहिले सँगै भेटेर आएको।
बोलचाल छ निखिल र विराजको।
ल किन नआउनु हो?
तपाईँले देख्नुभयो सुन्नुभयो बोलचाल भएको बिराज र निखिलको? देख्नु भएको छैन होला, त्यो हेराएर त भयो होला होइन, तर बोलचाल भएको देख्नु भएन होला।
तिमीहरू चाहिँ मिडियाले जस्तो बनाइदिने हो क्या। निखिल र बिराज भट्टको फिल्म पहिलादेखि हेर होइन, निखिल र बिराज हिरोमा निखिल र बिराजको धेरै फिल्म छ होला क्या।
अनि सत्य कुरा बोल्नु चाहिँ जय सर।
उनीहरूको बोलचाल नहुने, एकअर्कासँग त्यो पानी बाराबार हुने भए होइन, खलनायक, अग्नि ज्वाला, हाम्रै फिल्म अग्निपथ, थुप्रै फिल्म छ त उनीहरूको।
त्यो त परापूर्वको कुरा भयो दाइ। अहिले अब अशोक दर्जीको फिल्मको ट्रेलर सेयर गर्ने बिराज भट्टले निखिल उप्रेतीको त टिजर त नदेखे जस्तो गर्यो भने त फेसबुकमा सेयरै छैन।
आउँछ होला नि बेलुकासम्म आउँछ होला,
आचार्यको
मैले अस्ति मोसन पोस्टर सेयर गरेको थिएँ।
किनभने हो गुड गरेको थियो नि होइन।
होइन टिजर त सेयर गरेन नि त दाइ,
के निखिलको टिजर कुन बेला आउँछ म सेयर गर्छु भनेर बिराज भट्ट त्यति फुर्सदिलो छैन नि त।
यत्रो 5 घन्टा भइसक्यो, सन्तोष सेनले सेयर गरिसके।
अब घरमा सन्तोष सेन फुर्सदिलो थियो होला, उसले सेयर गर्यो। म फुर्सदिलो थिएँ, म त बेरोजगारी नै हुँ मैले सेयर गरिनँ,
होइन, यदि टिजर सेयर गरेनन् भने बिराज भट्ट र निखिलको पानी बाराबार छ भने चाहिँ पुष्टि हुन्छ होइन त दाइ?
जुन त्यो तिमीहरूको कल्पनामै सीमित रहन्छ। विराजले सेयर गर्छ बेलुका
तपाईँले भनेपछि चाहिँ सेयर गर्नुहुन्छ होला।
100 मैले भन्नै पर्दैन, 100% गर्छ नि।
ए
अब मान्छेले बाहिरबाट हेरे जस्तो दुवै एक्सन हिरो हो है, यिनीहरूको त साँच्चीकै ए हानाहान हुन्छ कि भन्ने त्यो छैन। भन्दैछु त उनीहरू एउटै रुममा बसेर काम गरिरहेछन्, एउटै रुममा फिल्मको पोस्ट प्रोडक्सन।
के काम दाइ त्यस्तो?
ए
दाइ अब एउटै जङ्गलमा दुईटा बाघ हुँदैन, हुन सक्दैनन् भने जस्तै अब नेपाली फिल्म इन्डस्ट्रीको बाघ कि बिराज भट्ट कि निखिल उप्रेती दाइ को हो त?
किन हुन नसक्नु, किन बस्न नसक्नु?
होइन त्यो त एउटा उखानै छ नि त, उखानै छ नि त दाइ त्यो त।
जङ्गलमा एउटा मात्र बाघ हुन्छ त भने त्यो उखान त्यो यो उखान गुखानेहरूले बनाएको उखान, उखाने गुखाने भन्थ्यो नि कसलाई एउटा नेतालाई।
ठ्याक्कै भनिदिनु न त तपाईँको नजरमा निखिल उप्रेती चाहिँ कस्ता कलाकार
भयङ्कर राम्रो कलाकार पनि राम्रो हो, अरूभन्दा नि होइन के भन्छ नि साथीमा हुनुपर्ने चिज सबै भएको मान्छे हो कि, जसलाई जे पर्दा नि तुरुन्तै रेडी हुने मान्छे हो, सहयोगको यो भावनाको मान्छे हो।
ए सहयोग गर्ने।
निखिल उप्रेती कलाकार मात्र राम्रो भएर मान्छे राम्रो हुँदैन क्या।
त्यसो बिराज भट्ट चाहिँ होइनन् सहयोग गर्ने खालको, बिराज भट्ट चाहिँ होइनन्।
बिराज भट्ट नि हो, उसले निखिल उप्रेती सोधिरहेको छ त, तिमीले त्यही सोधाए होइन?
ए
हो?
हेर यो मान्छे कति आउ लाउनु खोज्छ।
होइन निखिल र विराजमा तपाईँले चाहिँ चुज गर्नु पर्यो, एक्सन, डिरेक्सन, कलाकार सबै हिसाबले कसलाई चुज गर्नुहुन्छ दाइ?
कम्प्लिट प्याकेज चुज गर्नु पऱ्यो
अँ कम्प्लिट।
एउटा आयो फेरि त्यो दोचारे कुरा गर्न पाइँदैन है दाइ, एउटा नाम लिनु पर्यो।
मलाई दुवै मनपर्छ।
एउटा भनिदिनु न।
होइन एउटा नाम यो प्रकाश सुवेदी जस्तो यो के भन्छ धर्म सङ्कट पार्ने काम नगर, म त्यही भएर प्रकाश सुवेदीको जान्दछु।
होइन तपाईँ त सत्य कुरा बोल्ने मान्छे हो नि त होइन र?
सत्य कुरा त्यही हो त, दुइटै मनपर्छ मलाई।
एउटा भनिदिनुहोस् न।
कसरी भन्ने,
होइन 12 गाउँको बेला बिराज भट्टको विरोध गरेको हामीले बिर्सेको छैनौँ नि दाइ।
दाहिने आँखा मनपर्छ कि देब्रे, दाहिने आँखा मनपर्छ कि देब्रे आँखा मनपर्छ भनेर के दाहिने आँखा मन पर्दैन फुटाइदियो भन्ने मैले हुँदैन नि त।
होइन एउटा न एउटाको त कमी र कमजोर त भइहाल्छ नि जय सर होइन र?
एज अ फ्रेन्ड मलाई निखिल उप्रेती मनपर्छ।
ए सकियो भने
सक्यो
बिराज भट्ट मन पर्दैन भने दर्शकले बुझ्नु पर्यो यहाँनिर।
हो तिमीहरूले त आउ लाउनु खोजिरहेको छौ जुन म लाउन दिन्न।
भनेपछि दुश्मन रहेछ।
अब त्यो भने दर्शकले बुझ्छ बिराज भट्टलाई हिरो बनाउने मान्छे म हुँ। अग्निपथमा आफ्नो रोल छोडेर दुर्गा भन्ने फिल्ममा एग्रिमेन्ट गरिसकेको फिल्म ल भनेर छोडेर मान्छे हो।
होइन बिराज भट्टलाई तपाईँले हिरो बनाएको के भन्नु रहेछ दाइ यो?
खालि पहिलेदेखि भने गर्नुहुन्छ यही।
मेरो रोलमा उसलाई खेलाएको आफैले छोडिदिएर, जो तिमीहरूलाई पनि थाहा छ त, हँ हँ नगर नि थाहा नभएको तिमीहरूको सबको यहाँ पोल खोलिरहेको छ यहाँ पब्लिक, अहिलेको पब्लिक सब बुझ्छन्।
अनि त्यही बिराज भट्टले अहिले तपाईँको वास्तै गर्दैनन् दाइ।
होइन तपाईँको वास्ता खै गरेको त बिराज भट्टले अहिलेसम्म देखाएको छैन कि वास्ता? तपाईँले त तारिफ गर्नुहुन्थ्यो
निखिलसँग त फोटो हाल्नुहुन्छ, विराजसँग त खोइ कहिले देखिँदैन।
विराजसँग भेट्न भएको लगभग 1 वर्ष 2 वर्ष हुन लागिसक्यो होला, कहाँबाट हाल्नु।
होइन?
भनेपछि भेटघाट छैन।
कतिपय
विराजको बारेमा नि मैले धेरै चिज योभन्दा अगाडि पनि बोलेको छु। विराज त झन् होइन काहीँ कुनै महोत्सवमा उसलाई बोलायो, ऊ जान भ्याएन भने मलाई पठाउने मान्छे हो।
भनेपछि तपाईँको अहिले बिराज भट्टसँग बोलचाल बन्द छ।
छैन, किन बन्द हुनु? सबैसँग मेरो सबैसँग राम्रो छ। फिल्म लाइनका मान्छेहरूले मलाई माया गर्छन्, म फिल्म लाइनलाई माया गर्छु। त्यही भएर यत्रो मिडिया बोलाएर अहिले के अरे यो हाम्रो आचार्यको बारेमा बोलिरहेको छु। यत्रो क्यामेरा ल्याउन यदि आचार्य टिमले ल्याए कति लाख खर्च हुन्थ्यो आफै हिसाब गरेर।
दाइ तपाईँले नै बनाएको बिराज सुपर हिट भएपछि चाहिँ दाइभन्दा धेरै चर्चित भएपछि चाहिँ अलिक सम्बन्ध बिग्रियो अरे भन्छन् नि, के हो?
छैन। त्यसपछि त हाम्रो फिल्ममा धेरै हेरेको छ, कन्यादान, चिनो, राज,
होइन पछिल्लो चरणमा दाइ, पछिल्लो चरणमा त छैन नि त।
पछिल्लो चरणमा।
धुम। सक्दैनौ तिमीहरूले त्यो इन्टरभ्यू चलाउन अनेक गरिरहेको छौ, सक्दैनौ।
होइन होइन त्यस्तो होइन
होइन पछिल्लो चरणमा त तपाईँको बिराज भट्टसँग
बिराज र निखिल उप्रेतीसँग होइन फिल्म हिसाब गर्ने हो भने दुवैसँग मेरो बराबरै फिल्म होला। दुवैसँग मैले 25-30 25-30वटा फिल्म गरेको छु होला।
दाइ सुरुमा फिल्म खेल्दा बिराज भट्टले तपाईँलाई 7 लाख तिरेको थियो अरे नि त फिल्म खेल्न।
7 लाख तिरे होइन, 7 लाख लगानी गरेको थियो अग्निपथमा, जुन उनले 7को खै कति गुणा बढी नै पाइसकेको छ।
हो रे। ए
लगानी गरेरलाई तिर्या नभन न।
भनेपछि पैसा तिरेर पो हिरो भएको बिराज भट्ट।
तिमीहरू एकदम तिमीहरू सबै होइन यस्तो लागिरहेछ कि होइन यस्ता यस्ता आँडे मान्छेहरू देखिरहेको छु, आँडे होइन होइन सबैजनालाई मैले होइन लाट डट देखिरहेको छु यहाँ।
पैसा तिर होइन पैसा तिरेर पनि हिरो बनेका रहेछन् नि बिराज भट्ट।
तिमीहरूले ध्वेय चलाउनलाई यति यति थर्ड क्लास प्रश्नहरू सोधिरहेको छौ नि तिमीहरू होइन।
त्यस्तो होइन क्या जय सर।
त्यहाँ कमेन्ट हेर क्या मुनि, तिमीहरूको होइन त्यो भात खाएको गुखा बराबर बनाइन्छ दर्शकले, भात खाएको गु खाएको बराबर बनाइन्छ तिमीहरूलाई कमेन्टमा हेर्दैछौ।
होइन दाइ तपाईँको साथी निखिल,
अनि तिमीहरू मान्छे हो भने त्यो कमेन्ट हेरेर अलिकति सुध्रिने प्रयास गर।
होइन तपाईँको साथीको निखिलको आलोचना गर्दा यस्तो आक्रोशित नहुनुहोस् न जय दाइ।
होइन अहिले त विराजकोमा बोलिरहेको छु म, अहिले विराजकोमा
अनि विराजको त हामीले सपोर्ट गरेको थियो त।
मलाई होइन निखिल बिराज दुवैजना कमब्याक राम्रो होस्। राजेश दाईको अलिकति नरसिंहमामा बिग्रियो, उहाँको पनि राम्रै हुनुपर्थ्यो होइन। राजेश दाई निखिल बिराज फेरि आयो भने होइन फेरि फिल्म फिल्म जस्तो हुन्छ क्या। अहिलेका नयाँ मान्छेले बनाएको फिल्म त खालि त्यही ए वास्तविक फिल्म भन्ने, हिरो हिरोइनलाई ल्याप ल्याप त्यो जिब्रो चटाउन लाउने अनि त्यो एकदम फिल्म रे। यो जति दर्शकहरूलाई बोर भयो उनीहरूलाई त्यति राम्रो फिल्म हुँदो रहेछ क्या।
त्यसो भए आचार्य फिल्म हेर्न चाहिँ बोलाउनु भयो भने बिराज भट्टजी आउनुहुन्छ कि आउनुहुन्न? निखिल उप्रेतीले
आउँछ, डेफिनेटली आउँछ। ऊ यदि ऊ फ्रीमा छ भने 100% आउँछ, किन आउँदैन?
यदि आउनु भएन भने दुश्मनी रहेछ भन्ने थाहा पाउनु पऱ्यो हामीले।
तिमीहरू किन भविष्यवाणी गर्छौ? किन निखिल र विराजलाई जुदाउन खोज्छौ?
उनीहरू अहिले भन्दैछु त, अहिले सँगै बन्देकोमा अहिले पनि सँगै चिया खाइरह होला।
तपाईँले यति बोलिराख्दा चाहिँ होइन, यति कुरा गरिराख्नु भएको छ, यदि आउनु भएन भने चाहिँ
अनि यो टिजर तिमीहरूले त अहिले हेऱ्यौ होइन, बिराज भट्टले अस्ति हेरेछु, मैले पनि अस्ति हेरेको थिएँ।
ए
हेर कान खुसी गरेँ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन त, के छ मलाई?
आचार्य 9 गते तिमीहरू हाँसुन्जेल असोज 9 गते आचार्य आउँदैछ होइन।
होइन एउटा कुरा मैले नबुझेको, अब आचार्यले कुनै मिडिया कोअर्डिनेटर राखेन, कतै अन्तर्वार्ता दिएन, तपाईँलाई खटाएको रहेछ होइन त आचार्यले?
है मलाई कसैले खटाउनै पर्दैन, म यतिकै आफै खटिदिने मान्छे।
अनि किन यसरी उफ्री उफ्री बोल्नु हुँदैछ त आचार्यको बारेमा?
म जसो नै आचार्यको लागि मात्र बोलाएको छु र म फर्की फर्की उकोमा बोलिनँ कि, म छक्का पन्जा 5को लागि बोलिनँ कि, म तेल भिसामा बोलिनँ कि, म त्यो निताको फिल्म के थियो नि रसोतिरको लागि बोलिनँ कि।
होइन अहिले चाहिँ अलिक छुट्टै ऊर्जा छ, तपाईँ उफ्री उफ्री बोलिराख्नु भएको छ।
निखिल उप्रेतीको कमब्याक हो नि त।
अनि पैसा राम्रो दाम दिइराख्नु भएको छ, तपाईँले छापिराख्नु भएको छ होइन त?
भयङ्कर घरमा बोरै बोरा छ मेरो त आचार्यले दिएको पैसा, तिमीहरूले डाँड गरेर पाउँछौ?
ए होइन, टिजरमा पनि नबोलाउने कसैलाई, ट्रेलर पनि नबोलाउने होला, गीत रिलिज पनि नबोलाउने होला होइन?
2 बोरा ल्याइसकेँ मैले त। यस्तै प्रश्न सोध्छ भने निखिललाई थाहा छ नि त, निखिल त सबै अन्तर्यामी अन्तर्ध्यामी मान्छे हो निखिल उप्रेती।
कति कन्फिडेन्ट कति हो कि निखिलमा, पछि गएर फलप भयो भने रुनु पर्ला नि निखिल उप्रेतीजीलाई।
निखिल उप्रेती देखेर पश्चाताप गर्ने रुने मान्छे नि तिमीहरू चिनेकै छैनौ। तिमीहरू रोइरहेछौ भने तिमीहरूको आँसु पुछिदिने मान्छे हो निखिल उप्रेती।
ए
होइन अनि यो मिडियामा अन्तर्वार्ता नदिने
के अलिकति तिमीहरूलाई अप्ठ्यारो पऱ्यो भने होइन, निखिल उप्रेतीसँग गएर 1 घन्टा बस, तिमीहरूलाई फ्रेस बनाएर पठाइदिन्छ।
दाइ, अनि यो अन्तर्वार्ता नदिने, प्रमोसन नगर्ने, यो के आफूलाई शाहरुख खान सम्झे कि क्या हो निखिल उप्रेतीले?
शाहरुख खानभन्दा धेरै माथि छ यो निखिल उप्रेती।
फेरि दिउँसै रात पार्ने
कहाँको शाहरुख खान, कहाँको निखिल उप्रेती यार। हाम्रो नेपालको लागि निखिल उप्रेती ठुलो हो क्या।
दिउँसो रात पार्ने काम नगर्नु न। ए
शाहरुख खानै मनपर्छ मलाई विदेशी कलाकारहरूमा।
होइन दाइ, दिउँसै रात पार्ने काम नगर्नु, शाहरुख खान भन्दा निखिल राम्रो भनेर दर्शकले गाली गर्लान् तपाईँलाई।
त्यो अलिकति त्यो के भन्छ मिश्रित बिउहरूले गाली गरेर भिन्दै कुरो हो, मिश्रित बिउहरूको मलाई भर लाग्दैन होइन। ओरिजिनल नेपालीले मलाई तारिफै गर्छ। हिजोको भिडियोमा नि यही थियो त, सबले मेरो यति जय जयकार गरिरहेछन्। तिमीहरूले के भन्यो, कहाँ शाहरुख खान कहाँ निखिल उप्रेती भनेर पछाडिबाट यसो गर्यो। मैले पनि के गरिदिएँ, कहाँ कहाँ निखिल उप्रेती कहाँ शाहरुख खान भने सही हो दाइ भनेर मुनि ताली बजिरहेको थियो।
त्यो त कमेन्ट किनेको हो नि त, त्यो सबै निखिलको तारिफ गर्न त तपाईँले नै भनेको नि, यहाँ त कमेन्ट किन्ने चलन छ भनेर।
किन चलन छ जुन चिज निखिललाई खाँचै परेको छैन। अरूहरूले त मिडिया पनि किन्छ नि त, अरूहरूले त मिडिया पनि किनेर जे भन्यो त्यही भन्न लाउँछ। निखिलले त मिडियामा अहिलेसम्म त आएको छैन, आउनु त आउनुहुन्छ उहाँ पछि गएर होइन, तर उहाँले त्यति वास्तै नगर्ने मान्छे हो क्या। त्यो कमेन्ट किन्ने सिन्नीमा निखिल उप्रेतीलाई राख्दैन राखेको हुन्छ। त्यो गर्ने हो भने त हुँदैन, तिमीहरूको अहिले जिउ जिउ गर्दै आइसकेको हुन्थ्यो त। ए मेरो इन्टरभ्यू गरिदिनु नि यार, आचार्य आउँदैछ यार, ल न यार भन्दा हात जोड्दै हिँड्थ्यो नि अरू जस्तै।
भनेपछि अन्तर्वार्ता नदिने निखिलजीले अब।
जस्तै आज टिजर रिलिज भयो, अरू भए कत्रो प्रोग्राम गर्थ्यो हलहरूमा होइन विकास? त्यो उसले एउटा नयाँ धार ल्याइदिइरहेको छ क्या निखिलले। यो निर्माताहरूलाई पछि गएर राम्रो हुन्छ।
पैसै सक्यो होला नि दाइ फिल्म बनाउँदा बनाउँदै प्रमोसनमा,
पैसा निखिलसँग धेरै छ र उसको फिल्मको निर्माता कृष्ण भट्टराईसँग नि धेरै पैसा छ। तर उसले के भन्छ, जस्तै अहिले टिजरमा मानिलिउँ कुनै हलमा एउटा भुट्या मकै 500वटा खै के के, अनि हलबाट गर्दाखेरि यहाँले 10 लाख रुपियाँ खर्च हुन्थ्यो। अनि तिमीहरू त्यो क्यामेरा ठडाउँदै जानेहरू होइन, यो बुम ठडाउँदै जानेहरूलाई प्रत्येक मिडियालाई उसले खनी पैसा गनेर दिनु पर्थ्यो। त्यसमाथि मिडिया कोअर्डिनेटर भन्ने हुन्छ एउटा, फेरि निर्माता सुक्या सुके निर्माता कोअर्डिनेटर बन्या बनाइ सब गाडी चढेर हिँड्न थाल्छ अहिले।
ए कसो
ऊ हाँस्यो, उसलाई चित्त बुझ्यो, अर्को मिडिया कोअर्डिनेटर छ
ए हो र? हस्,
भनेको त। अनि निखिलले त एउटा नयाँ बाटो देखाइदियो। यदि होइन नयाँ बाटो म कहिले भन्छु भने असोज 9 गते यदि आचार्य चल्यो भने होइन यसरी पनि फिल्म चल्दो रहेछ नि त भन्ने हुन्छ नि त। अनि मिडियामा आउँदैमा फिल्म सुपर डुपर हिट हुने भए होइन मेरो बद्री बहादुर कति हिट हुन्थ्यो होला है।
त्यसले त पानी माग्न पाएन नि दाइ।
पानी के पा पा पनि भन्नु पाएन, के को पानी पा भन्नु पाएन।
पा पनि भन्न पाएन। हस्, समय समाजलाई धन्यवाद सर।
कम त मैले त बद्री बहादुरको प्रमोसन गरेको थिएँ, कहाँ चाहिँ पुगेको थिइनँ म होइन, त्यो चल्थ्यो नि त।
हजुर
त्यही भएर आज अन्तिममा के भन्छु भने आचार्यको टिजर भर्खरै रिलिज भएको छ, रिलिज भएको 2 घन्टा नि बित्न नपाउँदै 1 लाख कटिसकेको छ, कमेन्ट त्यत्तिकै राम्रो आइरहेछ होइन।
हजुर,
अनि मैले भनेको चिज सही रहेछ कि हाम्रो मिडियाकर्मीहरूले भनेको चिज सही रहेछ, त्यहाँ कमेन्ट गरिदिनु होला। आचार्यको टिजरमा गएर असोज 9 गते फिल्म आउँदैछ, आशिष मोबाइल टिभीलाई ध्यान देऊ भन्दै धन्यवाद भन्न चाहन्छु। जय आचार्य।
हस्, thank you so much.